बालेन शाह अगाडि आउनु भएको छ, उहाँसँग कम्प्रोमाइज गर्नुहोस्। पार्टी एकता गर्न तपाईँहरूलाई घन्टीको माया छ, उहाँलाई लौरोको माया छ भने कार्यगत एकता गरिदिनुहोस्। मेरो यो राष्ट्रिय सुझाव हो। मैले धेरै पटक हजुरलाई भेट्न खोजिरहेको थिएँ रबि दाइ। त्यसकारण तपाईँहरूले कार्यगत एकता गर्नु। यो युगौँदेखि 30 वर्ष 35 वर्षदेखिको झगडिएको यो
म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ।
दसैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ।
भयो, त्यसलाई सहज रूपमा लिनुहोस्, टेन्सन नलिनुहोस् रबिजी, हामी छौँ रबिजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यत्रो लहर आएको छ।
फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ। रासोपामा चाहिँ पर्मिसन लिनुपर्ने,
त्यहाँ एकदमै हुनिहानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग।
त्यही भएर हामीले सकभर चाहिँ कहीँ कतैबाट चाहिँ हामीले सार्वजनिक शौचालय घुम्ती सार्वजनिक शौचालय चाहिँ कहीँ कतैबाट चाहिँ हाइवेमा अहिले केही दिनको लागि चाहिँ बाहिर जाँदैछन्, उहाँहरूलाई राखिदिन पायो भने हामीले, किनभने महिलाहरू पनि थिए, अहिले महिलाहरूले जहाँ पाए त्यहीँ पिसाब गर्न टोइलेट जानलाई मिल्दैन।
राजधानी नजिक, जहाँ ब्यारेक नजिक छ, जहाँ प्रहरी प्रशासन नजिक छ, 72 घन्टा त्यहाँ रेस्क्यु नहुँदाखेरि 2 टिपर माटो नपन्छाउँदाखेरि आज 40 जनाले अनाहक रूपमा मृत्युवरण गर्न पुग्यो। यो कुरा छोप्नको लागि धादिङको धुनीबेसी नगरपालिका भन्यो, विकट ठाउँ देखाइयो।
20 लाख रुपियाँ पैसा लाग्छ जम्मा 10वटा एक्साइटर 5 दिन लिने हो भने त्यसको लागि बेहोर्न म पनि तयार छु। 50,000 रुपियाँ म कोषमा जम्मा गर्न तयार छु। सबैजना गएर भोलिबाट काम गर्ने भए यसको सोल्युसन हुन्छ, नत्र एक महिना पछाडिको लागि।
अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइराखोस्। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ हैन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ।
तर रासोपा खोइ भन्ने क्वेसन चाहिँ आएको नि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस्।
मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन, म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन।
त्यस कारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ।
मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रत्येक कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो।
सहज तरिकाले रासोपा बाइकर्सले कलङ्कीसम्म मात्र ड्रप गर्न सक्यो भने पनि उहाँहरूलाई धेरै राहत हुन्छ। त्यो अभियानमा हाम्रा ऱ्याटका साथीहरू लगायत हामी चन्द्रगिरी काठमाडौँ नजिकका साथीहरूले त्यसमा हेल्प गर्न सक्छौँ। अर्को कुरा,
भारी वर्षाको कारण माथिबाट पानी खसिरहेको छ, पहिरो आइरहेको छ होइन, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँमा कुनै एउटा सम्म ठाउँ बनाइदिएर, पहाड छ माथि, त्यो पहाडलाई हामीले चाहिँ सम्म ठाउँ बनाइदिएर त्यहीँ एउटा पोखरी जस्तो चाहिँ 8-10 वटा पोखरी बनाइदियो भने कतिपय पानीहरू चाहिँ तपाईँको त्यहीँ जम्मा भएर क्षति पनि त्यसले चाहिँ कम हुनसक्छ। र ढलान र तपाईँको चाहिँ राज्यले एउटा नीति, सरकारले राष्ट्रपाले
यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेको छन्, कहाँबाट आयो त्यो स्रोतहरू, हैन? त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ।
र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर।
हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ।
कमसेकम गृहमन्त्री रबिजी जस्तो, मैले हृदयदेखि भनेको, उहाँ जस्तो भएको भए 3 दिन यातायात बन्द पहाडी जिल्लामा गरिदिनुहुन्थ्यो होला, मलाई विश्वास थियो।
एउटा लासको 50,000 तोकिदिएको छ, 2 लाख रुपियाँ तोकिदिएको छ, त्यसले पल्लो पट्टी हुँदैन। अब पुनर्निर्माणको लागि अत्याधिक
तर हामीले चाहिँ तपाईँको कुनै पनि त्यस्ता किसिमका पार्टीको कतैबाट पनि केही किसिमको झल्को नदेखिने टाइपका चाहिँ हामीले त्यसरी गर्यो। यो सबै कुरा यहाँहरूलाई अवगत नै छ।
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्नु जरुरी छैन।
यो चाँडै आपद छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनु भएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई। त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यावहारिक सुझावहरू दिनुभएको छ।
फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको।
साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ। त्यो प्रश्नलाई।
पनि जवाफ नदिनु। हामीले के
छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने
यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ,
दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र
हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ। अब हामी
तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन।
भन्नुहोस् त, मैले जनमोर्चाको चित्रबहादुर केसीको विरोध किन हुँदैन? कमजोरी मान्छेको कसैको विरोध हुँदैन।
सरकारसँग जोडिएका, राजनीतिक दलसँग जोडिएका, शक्तिसँग निकट रहेकाहरूले खोला मिच्ने काम र त्यो 20 मिटर भनेको ठाउँमा खोलै मिचेर पनि
गणेश पराजुली उठ्नुभयो भने अर्को चाहिने 8 नम्बरमा गएर चाहिने बालेन शाहको उठाइदिनुहोस्।
लोगो लगाएर जाँदा चाहिँ ऱ्याट देख्नु भयो जस्तो लाग्यो। त्यो नलगाउँदै गर्दा चाहिँ ऱ्याटका साथीहरू चाहिँ कहीँ लुकेर बसेको हो कि भन्ने कुरा पनि मैले यहाँ सुनेको थिएँ।
डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ, ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ।
झ्याप्ले खोलामा उद्धार गर्दै गर्दा पुरिएका बस र त्यो माइक्रो बसबाट 14 जनाको डेथ बडी निकाल्दै गर्दाखेरि सबैभन्दा अगाडि हाम्रा साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर। जनता हुन्, जनतालाई ठिक छ त, कङ्ग्रेसकै मान्छे भए पनि ठिक छ, एमालेकै मान्छे भए पनि ठिक छ, माओवादीकै भए पनि ठिक छ। यतिखेर गएर जनतालाई राहत दिनु पर्यो, उद्धारमा सहयोग गर्नु पर्यो, उहाँहरूलाई कम्तीमा कम्तीमा त्यो दुःखबाट पार लगाउने काम जसले गरे पनि त भयो, नेपाली जनताले गरेको त भयो नि त। मलाई चाहिँ यहाँनिर सकाउनु दिनुहोस् न, मलाई सकाउनु दिनुहोस् न। अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ। फिर्ता पाउने सुनिश्चितता राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ। रबि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नु भएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका कमजोरी गरिरहेको छ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन। यतिखेर सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ। यो जनता सरकारको दायित्व हो।
म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ, तर त्यो अर्घाखाँचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनीमानीको मात्रै शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनिहानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी यो लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन। म नै भइसकेँ 41-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सकेको छैन त्यहाँ। मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन। म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन। तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयोग चाहिँ अर्घाखाँचीमा हजुर हजुर हस् हस् धन्यवाद।
सुकुम्बासी समस्या सम्बन्धी हो। तपाईँसँग यो आजको यो छलफलपछि मैले तपाईँहरूसँग भेटेर तपाईँहरूसँग के रहेछ छलफल गर्छु है, के छ के दसैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ। त्यस्तो बेलामा राजनीतिक दलका रूपमा हाम्रो विशेष गरेर यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ। एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ। तर अब दोस्रो पाटो आएको छ। हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ। हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टिका टिप्पणी, आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गऱ्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ। त्यो प्रश्नलाई पनि जवाफ नदिनु, हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि।
त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ। ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। झ्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटि नै रहनु भएको छ, अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पर्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन, सरकारलाई पनि सल्लाह सुझाव, के कस्ता सल्लाह सुझाव तपाईँले तपाईँको ठाउँबाट देख्नुभएको छ। कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्राय आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नका लागि बसेका होइनौँ। हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छु, किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला, विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरूको पनि उपस्थिति छ यहाँ, शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यसकारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विक्षिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिकता केही पनि छैन। हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ। तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग 1 घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुन गएकोमा म क्षमा प्रार्थी छु। अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समय समाप्त भएनन् र लामो लाग्यो, त्यस कारणले पार्टीकै बैठक हो, अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ। तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पर्यो, म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो। म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनुको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोहोरिने जिज्ञासा, सल्लाह, गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई, हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ, समन्वयको चरणमा आइपुगेका छौँ, ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्। मेरो विचारमा मैले यसलाई स्पष्ट पारेँ जस्तो लाग्छ। नदोहोऱ्याइकन एकदम स्पष्ट, आफूसँग बोल्नको लागि बोल्नु पर्दैन, आफ्नो आवाज अरू कसैले बोलिदिए पनि फरक पर्दैन, तर महत्त्वपूर्ण यस्तो होस् कि तपाईँबाट सुनिएका कुरालाई कार्यान्वयनको चरणमा लिएर जाँदाखेरि यसले मद्दत गर्न सकोस्। यसका लागि मैले फ्लोरलाई ओपन गरिएको जानकारी गराएँ मैले प्रवक्ताज्यूलाई।
भन्नुहोस् त, मैले जनमोर्चाको चित्रबहादुर केसीको विरोध किन हुँदैन? कमजोरी मान्छेको कसैको विरोध हुँदैन, शक्तिशालीकै विरोध हुने हो। यो सर्वसिद्ध मान्यता हो। यो त्यस कारणले किन नारायण मान बिछुचेको विरुद्ध हुँदैन? त्यो हुन्छ, विरोध भयो त्यसलाई सहज रूपमा लिनुहोस्, टेन्सन नलिनुहोस्। रविजी हामी छौँ रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यत्रो लहर आएको छ। म त गाउँ गाउँमा टोल टोलमा जान्छु, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रचार गरिरहेको छु। र तपाईँ त सदस्यमा उठ्नु पर्यो, अध्यक्षमा उठ्नु पर्यो भन्नुहुन्छ, तर मलाई केही छैन। मलाई यो हामी यो थोत्रा पार्टीहरू, नेपाली काङ्ग्रेस, इभन एमाले, अब माओवादी भइहाल्यो, त्यो तिनीहरूबाट हामी थकित भएर त्यसको वितृष्णा स्वरूप हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो। र मलाई एउटा चिन्ता के छ, हामीलाई के चिन्ता छ भने बालेन शाह अगाडि आउनु भएको छ, उहाँसँग कम्प्रोमाइज गर्नुहोस्, पार्टी एकता गर्न तपाईँहरूलाई घन्टीको माया छ, उहाँलाई लौरोको माया छ भने कार्यगत एकता गरिदिनुहोस्। मेरो यो राष्ट्रिय सुझाव हो। मैले धेरै पटक हजुरलाई भेट्न खोजिरहेको थिएँ रवि दाइ। त्यसकारण तपाईँहरूले कार्यगत एकता गर्नु। यो युगौँदेखि 30 वर्ष 35 वर्षदेखिको जगडिएको यो जालो छ, यो महाजाललाई तोड्नलाई जस्तो छ नि नेपाली उखान तुक्का छ नि, स्याल मार्न जाँदा बाघको खजाना लिएर गएपछि जितिन्छ, त्यसलाई समात्न सकिन्छ। त्यस्तै जस्तो हामीले एक्लै गएर लडेर जित्छु भन्नलाई अलि हामीले शत्रुलाई कमजोर नठानौँ, त्यसकारण नठानौँ। अब हामी तपाईँहरूले यहाँ यो क्षेत्रमा 7 नम्बर क्षेत्रमा रविजीको गणेश पराजुली उठ्नुभयो भने अर्को चाहिने 8 नम्बरमा गएर चाहिने बालेन शाहको उठाइदिनुहोस्। हामीलाई दुइटैको माया छ, दुइटैलाई दिएको, उहाँहरूले गरेको कुरा, बोलेको कुरा सबै हामीलाई चित्त बुझ्छ। के गल्ती बोलेँ मैले? त्यस कारणले गर्दा प्रधानमन्त्री बनाउने, अर्को बनाउने, अर्को बनाउने, यसमा यत्रो विरोध। अब मैले यो घन्टाको बादमा पीडा भन्नै बाँकी छ। कमसे कम गृहमन्त्री रविजी जस्तो मैले हृदयदेखि भनेको, उहाँ जस्तो भएको भए 3 दिन यातायात बन्द पहाडी जिल्लामा गरिदिनुहुन्थ्यो होला, मलाई विश्वास थियो। देख्नुभयो रेमा श्रीलेखाको गृहमन्त्रीको हालत। अब प्रकाशमान त त्यो प्रधानमन्त्री कार्यभार लिने मान्छे होइन, उसको कुनै क्षमतै छैन, कुनै गति नै छैन, कुनै चरित्र यस्तोमा व्यक्तिगत भनेर मैले आक्षेप लगाएको होइन, जे छ त्यही भनेको हो। त्यस कारणले गर्दा भन्नु कुरा धेरै छ। मैले।
अहिले सबैभन्दा ठुलो समस्या चाहिँ अब समस्या आइसक्यो। अब दसैँ मनाउनको लागि जो मान्छेहरू बाहिर जाँदैछन् नि, जो हामी चाहिँ हाइवेमा घर भएको भएर अहिले दिनका दिन त्यहाँ झ्याप्ली खोलाको काण्डले गर्दाखेरि जुन पहिरोले मान्छे मरेको कारणले गर्दा अहिले घर जानलाई दिनको 8 वटा 9 घन्टा त्यहाँ जाममा बसेर जानुपर्छ। र जाममा बस्दाखेरि तपाईँको टोइलेट बस्नुपर्छ त्यहाँ। अब गाडीमा बस्ने मान्छेहरूलाई टोइलेट लाग्छ, टोइलेट कहाँ जाने, टोइलेटको समस्या छ। अहिले हामी हाम्रो घर अगाडि भएका हामीलाई हामी हाम्रो घर छिराउँछौँ हामी, तर सबैलाई त सबैले छिराउँदैन। त्यही भएर हामीले सकभर चाहिँ कहीँ कतैबाट चाहिँ हामीले सार्वजनिक शौचालय घुम्ती सार्वजनिक शौचालय चाहिँ कहीँ कतैबाट चाहिँ हाइवेमा अहिले केही दिनको लागि चाहिँ बाहिर जाँदैछन्, उहाँहरूलाई राखिदिन पायो भने हामीले, किनभने महिलाहरू पनि थिए, अहिले महिलाहरूले जहाँ पाए त्यहीँ पिसाब गर्न टोइलेट जानलाई मिल्दैन, केटा मान्छे अलिकति भए पनि यो जान्छन्। त्यही भएर त्यस्तोमा पनि हामीले त्यो एउटा घुम्ती शौचालय चाहिँ व्यवस्था गरेर हामीले यसो गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले अलिकति भए पनि हामीलाई राम्रो हुन्छ कि जस्तो लाग्छ, सबैजनालाई राम्रो हुन्छ। र पसलहरूमा पनि अहिले यही मौकामा हो कालोबजारी गर्ने, पसलतिर एउटा चाउचाउ पकाएको पनि कति कति पैसा लिन्छ। र यस्तो बेलामा चाहिँ हाम्रो टिमले चाहिँ केही गरेर त्यो हाइवेमा केही समय 4-5 दिन निरीक्षण गर्ने हो कि यतातिर ध्यान दियो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
र यो फिल्डमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ जुन नखु खोला, धोबी खोला अनि यो बागमती किनारमा बस्ने मान्छेहरू छन् जो चाहिँ सुकुम्बासी भनेर बसिराख्नु भएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा कराइबाट चाहिँ मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रत्येक कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो होइन। एकातिर माननीय जानुभएको छ, त्यहाँ कुरा खोल्दाखेरि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ अनि हामी उठ्छौँ भन्ने कुरा आयो। र यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि जुन त्यो नदी किनारमा, विशेष नखुको नदी किनारमा चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो 53 परिवारलाई चाहिँ सरकारी जग्गा लिजमा लिएर, उहाँले आफ्नै लिजमा लिएर अनि उहाँहरूलाई राख्नु भएको रहेछ। अनि यहाँसम्म गरिया रहेछ, वडाबाट दिने जुन चाहिँ अहिले खानेको व्यवस्था गरिरहेछ त्यो 53 परिवारै वडामा जानुभएको छैन, त्यसै पनि सुरक्षित छौँ, सरकारबाट हामीलाई चाहिँदैन भन्ने हुनुहुँदो रहेछ।
झ्याप्ले खोला धादिङ धुनीबेसी वडा नम्बर 9 भनिरहेको छ, त्यो काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 हो। यसमा राज्यले शब्दबाट चाहिँ जनतालाई भ्रम पार्न खोजिरहेको छ। राजधानी नजिक जहाँ ब्यारेक नजिक छ, जहाँ प्रहरी प्रशासन नजिक छ, 72 घन्टा त्यहाँ रेस्क्यु नहुँदाखेरि 2 टिपर माटो नपन्चाउँदाखेरि आज 40 जनाले अनाहक रूपमा मृत्युवरण गर्न पुग्यो। यो कुरा छोप्नको लागि धादिङको धुनीबेसी नगरपालिका भन्यो, विकट ठाउँ देखाइयो। यो कुरा मैले क्लियर पार्न चाहेँ। र अर्को कुरा, म नागढुङ्गावासी, चन्द्रागिरी नगरपालिकाको अन्तिम धादिङको सिमाना र अझ योभन्दा अगाडि त काठमाडौँको कर्णाली नै भनिन्थ्यो त्यो क्षेत्रलाई। त्यो कर्णाली कस्तो छ मलाई थाहा छैन, मैले पुगेको छैन, तर मेरो स्थानमा 2 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। त्यो विपदको पूर्व तयारी नहुँदाखेरि सरकारले केसम्म गर्यो त्यो हामी सबैलाई थाहा छ। अब सोलुसनको पाटोमा नाका हुँदै राजधानी भित्रिने र बाहिरिनेको सङ्ख्या एकदमै चाप छ। अघि हाम्रो आदरणीय दाइले भनिसक्नुभयो, सार्वजनिक शौचालयको तत्काल आवश्यक छ, त्यसमा हामीले काम गर्न सक्छौँ। अर्को, त्यहाँनिर सवारी चाप हुँदाखेरि त्यहाँनिर हजारौँको सङ्ख्यामा पैदल यात्रीहरू हिँड्नुहुन्छ, उहाँहरूलाई सहज तरिकाले रासोपा बाइकर्सले कलङ्कीसम्म मात्र ड्रप गर्न सकियो भने पनि उहाँहरूलाई धेरै राहत हुन्छ। त्यो अभियानमा हाम्रा ऱ्याटका साथीहरू लगायत हामी चन्द्रागिरी काठमाडौँ नजिकका साथीहरूले त्यसमा हेल्प गर्न सक्छौँ। अर्को कुरा, अब पुनर्निर्माणतिर लागौँ। राज्यले पीडितलाई मलम लगाउने केही पनि दिँदैन। एउटा लासको 50,000 तोकिदिएको छ, 2 लाख रुपियाँ तोकिदिएको छ, त्यसले मलम पट्टी हुँदैन। अब पुनर्निर्माणको लागि अत्याधिक प्रभाव क्षेत्रमा स्थानीय तहमा जुन बजेट एलोकेट भएको छ, पुँजीगत तर्फको 60% बजेट पुनर्निर्माणमा खर्च गर्ने त्यो दबाब सिर्जना हाम्रो पार्टीबाट संसदमा उठ्नु पर्यो र त्यो चाहिँ स्थानीय तहसम्म सञ्चालन गर्न सक्यो भने त्यसले पनि असाध्यै राम्रो प्रभाव दिन्छ। र अर्को, यो नागढुङ्गा सुरुङ मार्ग अस्ति जुन आपतको बेलामा 2-3 दिन खोल्यो, आखिर राम्रो तरिकाले सञ्चालन गर्न सकिने रहेछ। यो बिचमा गाडी जाम हुँदाखेरि त्यो बाटोलाई पनि सही ढङ्गले सञ्चालन गर्नको लागि त्यो पहल भयो भने असाध्यै राम्रो हुन्छ। किनभने हाम्रो चन्द्रागिरी नगरपालिकाको मेयर साहब कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, अहिले कार्यवाहक प्रधानमन्त्री प्रकाशजी हुनुहुन्छ, उहाँको ठाडो निर्देशनमा त्यो खोलियो। अब हामीले दबाब दिँदाखेरि त्यो खुल्छै खुल्दैन, त्यो हामी हेर्न बाँकी छ। अर्को कुरा, चौपाया त्यो मासुजन्य पदार्थहरू काठमाडौँ भित्रिँदै गर्दाखेरि सडकको चाहिँ खाल्डाखुल्डी र त्यो प्रेसरले गर्दाखेरि बाटोमै मर्ने सम्भावना छ। त्यो मरेको मृत चौपायाहरू मासुजन्य पदार्थको लागि ल्याउने चिजहरू पनि काठमाडौँ नभित्रिनको लागि जुन जुन ठाउँबाट ट्रान्जिट भएको छ, हाम्रो रासोपाका साथीहरू चाहिँ त्यो क्वारेन्टाइन चेकपोस्टमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निगरानी बढाउनु पर्नेछ। किनभने क्वारेन्टाइनकै अधिकृतहरू प्रहरी प्रशासन मिलेर मरेका चौपायाहरूलाई चाहिँ नि काठमाडौँ छिर्ने यो धेरै समय भइसक्यो, यसलाई पनि हामीले ध्यान आकर्षण गर्न सक्नुपर्छ भन्ने यो मेरो सुझाव मैले राखेँ।
त्यसमा अघि हाम्रो पार्टी सभापतिज्यूले पनि भन्नुभयो, पार्टीका विभिन्न तहका साथीहरू लगायत ऱ्याटका साथीहरूले आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका, जो कि बिना अरू पार्टीका साथीहरूले अरू दलले चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको कुनै चिन्ह भएका टी सर्ट अथवा टोपी क्याप केही लगाएर चाहिँ त्यहाँ गएर उद्धारका कार्यहरू गर्नुभयो। तर हामीले चाहिँ तपाईँको कुनै पनि त्यस्ता किसिमका पार्टीको कतैबाट पनि केही किसिमको झल्को नदेखिने टाइपका चाहिँ हामीले त्यसरी गर्यौँ। यो सबै कुरा यहाँहरूलाई अवगत नै छ। र अहिले जुन यहाँ सल्लाह सुझावहरू भइरहेछ, साथीहरूले सल्लाह सुझाव दिइरहनु भएको छ, यो चाहिँ तत्काल हिजो जुन घटना भयो त्यसलाई चाहिँ अहिले तत्काल हामीले कसरी राहत दिन सक्छौँ, त्यसलाई तत्काल हामीले चाहिँ कसरी रिलिफ दिन सक्छौँ भन्ने विषयमा मात्रै केन्द्रित रह्यो भन्ने मैले बुझेँ। तर मलाई चाहिँ के लाग्छ भने अहिले हामी यसरी खट्यौँ, हामी आफ्नो पनि ज्यान जोखिम गरेर त्यसरी खटिरहेछौँ, अनि अब फेरि एक वर्षपछि दुई वर्षपछि फेरि यस्तो किसिमको हुन्छ, त्यसको बारेमा चाहिँ हामीले कहिले सोच्ने? विदेशमा तपाईँहरू म आफै पनि विदेशमा बसेको छु, विदेशमा कुनै पनि पहिरो बाढी सुनामी आउनुभन्दा अगाडि त्यहाँ साइरन बज्छ। त्यो साइरनको व्यवस्था हामीले चाहिँ तपाईँको चाहिँ हामीसँग वैज्ञानिकहरू छन् उहाँहरूसँग अथवा हामी चाहिँ मनसुनको साथीहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर त्यो किसिमको चाहिँ हामीले चाहिँ बसाल्न, त्यो किसिमको सिस्टम हामीले चाहिँ बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अब हामीलाई मोटामोटी थाहा भइसक्यो कि देशैभरि बाढी पहिरो गइरहँदाखेरि अथवा अविरल वर्षाले गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ कस्ता कस्ता चाहिँ एरियामा चाहिँ त्यही किसिमका क्षतिहरू हुन सक्छन्, पहिरोहरू जान सक्छन्। अब हामीले चाहिँ के गर्नुपर्छ, यो चाहिँ मेरो व्यक्तिगत सोच मैले यहाँहरूलाई भन्दैछु। मेरो विचारमा के गर्नुपर्छ भने उहाँहरूलाई सरकारले एउटा नीति बनाएर त्यहाँबाट चाहिँ पुनर्वास गर्दै चाहिँ सुरक्षित ठाउँमा चाहिँ लैजानुपर्छ जस्तो लाग्छ। राष्ट्रसभाले यो विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान पुर्याउन आवश्यक छ। र अर्को कुरा भनेको एउटा माथिबाट भारी वर्षाको कारण माथिबाट पानी खसिरहेको छ, पहिरो आइरहेको छ होइन। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँमा कुनै एउटा सम्म ठाउँ बनाइदिएर, पहाड छ माथि, त्यो पहाडलाई हामीले चाहिँ सम्म ठाउँ बनाइदिएर त्यहीँ एउटा पोखरी जस्तो चाहिँ 8-10 वटा पोखरी बनाइदियो भने कतिपय पानीहरू चाहिँ तपाईँको त्यहीँ जम्मा भएर क्षति पनि त्यसले चाहिँ कम हुनसक्छ। र ढलान र तपाईँको चाहिँ राज्यले एउटा नीति, सरकारले राजसभाले त्यसमा अलिकति पहल गर्न आवश्यक देख्छु मैले। ढलान अनि त्यसपछि अब यो जुन जङ्गलहरू चाहिँ हाम्रो चाहिँ विनाश गरिरहेका छन्, त्यसमा चाहिँ राज्यले अलिकति नीतिगत रूपमा कडाका साथ अगाडि बढ्नु परेको मैले देखेको छु।
विषम परिस्थितिमा हाम्रो यो झ्याप्ले खोला लगायत पूर्व जाने गाडी, पश्चिम जाने गाडीहरू बाटो बन्द भएका कारणले गर्दा टोखा हुँदै सामाकोशी टोखा हुँदै झोर छरे गल्छी निक्लिने बाटो एकदम साँघुरो, घुमाउरो, उकालो र अलि बिग्रिएको बाटोबाट अचाक्ली रूपमा अहिले सवारी साधन चलिरहेको छ। र हिजो अस्ति मात्रै एउटा माइक्रोबस दुर्घटना भयो भने इभी गाडीहरू पनि दिनको 2-3 वटा दुर्घटना भइरहेको छ। विशेष त टोखा छरे मार्ग प्रयोग गर्नुहुने यात्रु महानुभाव र सवारी चालक महानुभावलाई आफ्नो सडक सुरक्षा अपनाएर र गति सीमित गरेर सडक यात्रु के अरे सवारी साधन चलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।